नमस्कार, आज हामी खेलको माध्यमबाट आफ्नो जीवनको वास्तविकता सिर्जना गर्ने आयशा शाक्यसँगको कुराकानीमा छौँ। देशलाई धेरै पटक पदक दिलाउन सफल उत्कृष्ट तेक्वान्दो खेलाडी। उहाँको नाममा राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 2 दर्जनभन्दा बढी पदकहरू छन् र यही पदक निरन्तरताको प्रेरणा। आयशाजी, मार्शल आर्ट नै रोज्नुको कारण के हो? कहिलेबाट खेल्न थाल्नुभयो?
खेल्न चाहिँ मैले सानैदेखि खेल्न सुरु गरेको। मार्शल आर्ट रोज्नुको कारण चाहिँ सायद त्यतिखेर जब मैले सुरु गरेँ, आफ्नो खेल सुरु गरेँ, त्यतिखेर चाहिँ वरिपरि चाहिँ टाइकोन्डो बाहेक अरू केही थिएन हाम्रो। कराते पनि धेरै टाढा थियो होइन। म पाटनमा बस्दाखेरि कराते लगन खेलमा थियो भने हाम्रो पाटनमै चाहिँ टाइकोन्डो मात्र थियो। अनि मार्शल आर्टमा नै टाइकोन्डो नै सुरु गर्नु कारण चाहिँ त्यही हो खास।
जहाँ सजिलो भयो सिक्नलाई, जे थियो छेउमा त्यही सिक्नुभयो।
हजुर, एकदमै।
लामो समयसम्म तपाईँ खेलिरहनु भएको थियो, खेलिरहनु भएको छ, त्यो खेल्नलाई प्रेरणा केले मिल्यो?
मलाई लाग्छ हरेक कुरालाई खेल्न मात्र होइन, हरेक कुरालाई चाहिँ सपोर्ट, सबैको सपोर्ट धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। फ्यामिली सपोर्ट मेन त होइन। मेरोमा पनि त्यही हो। मलाई चाहिँ जब म भनौँ न आफ्नो मम्मी बुवासँग थिएँ त्यतिखेर मम्मी ड्याडीले पनि मलाई एकदम सपोर्ट गर्ने खेल्नलाई, खेल्न भनेपछि एनी टाइम मलाई केही रोकटोक थिएन। अनि आफ्टर म्यारेज पनि जुन मेरो एउटा फ्यामिली ब्याकग्राउन्ड छ आफ्टर जुन यो इनलजहरूको होइन, यहाँ पनि सबैजना स्पोर्ट्स भनेपछि एकदम मन पराउने सबैजनाले, हस्बेन्ड नै स्पोर्टमा लागिरहेको भएर होला सबै फ्यामिलीले पनि एकदम सपोर्ट गर्ने कारणले गर्दाखेरि नै म अहिलेसम्म भनौँ न खेलमै आफ्नो निरन्तर टाइम दिइरहेको हुन्छु।
एकजना महिला हुनु र त्यसमाथि पनि यो खेलमा लाग्नु, तपाईँको त पारिवारिक वातावरण नै खेलमय भयो, तपाईँ लाग्नु, तर कोही अर्को दोस्रो व्यक्ति उसलाई चाहिँ महिला भएर खेलमा लाग्नलाई चाहिँ कतिको सजिलो वा गाह्रो के हुन्छ होला?
भनौँ न फर्स्टमा त सजिलो र गाह्रो भन्दा पनि मेन कुरा चाहिँ इन्ट्रेस्ट हुनु पर्यो होइन। एउटा महिलालाई चाहिँ ल म खेल्छु भन्ने उसमा एउटा आत्मविश्वास हुनु पर्यो, म सक्छु भन्ने एउटा भनौँ न आफैबाट इनर फिलिङ्स आउनु पर्यो। त्यसपछि चाहिँ अनि फ्यामिली सपोर्ट, मैले अघि पनि भनिहालेँ, फ्यामिली सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही कारणले गर्दाखेरि यो दुइटै कुरालाई हामीले ब्यालेन्स रूपमा लग्न सक्यो भने चाहिँ अवश्य पनि जो कोही महिला पनि खेलमा लाग्न सक्नुहुन्छ।
सफल खेलाडी हुनको लागि पारिवारिक साथ र सहयोग महत्त्वपूर्ण।
हजुर।
तपाईँले अब खेल्नलाई यत्तिकै आफ्नै मनले म खेल्छु अब भनेर लाग्नुभयो कि अथवा भनौँ तपाईँको बुवा आमाले चाहिँ ल तिमी खेल्नुपर्छ भन्नु, त्यो माहौल कसरी सिर्जना भयो एक फेर बताइदिनुहोस् न।
म चाहिँ कस्तो थिएँ भने सानो बेलादेखि नै एकदमै स्पोर्टी। हाम्रो चाहिँ टोल भनौँ न चोक हुन्थ्यो बाबा, पाटनमा त घर घरमा होइन चोक हुन्छ, त्यो चोकमा चाहिँ मेरो धेरै जसो दाई हुनुहुन्थ्यो। अनि म एक्लै अब त्यो दाईहरूको बिचमा म एक्लै केटी भनौँ न बहिनी थिएँ होइन। अनि उहाँहरू जे जे खेल्नतिर लाग्नुभयो म उहाँहरूकै पछि पछि कुदेर जान्थेँ। कहिले क्रिकेट खेलेँ, कहिले बास्केटबल खेलेँ, कहिले ब्याडमिन्टन खेल्न गएँ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो ड्याडीलाई चाहिँ के लाग्यो भने मेरो छोरीलाई चाहिँ भनौँ न खेल्न चाहिँ एकदम इन्ट्रेस्ट रहेछ। फेरि उहाँ पनि कलेज लेभलको चाहिँ टेबल टेनिस प्लेयर हुनुहुन्थ्यो, कलेजमा टप हुनुहुन्थ्यो होइन। अनि उहाँलाई पनि एकदम स्पोर्टमा एकदम इन्ट्रेस्ट हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि ल छोरीलाई पनि मन पर्दो रहेछ खेल भने खेलमै किन नलगाउँ त भन्ने हिसाबले चाहिँ ल खेल न त भनेर भन्नुभयो। अनि फेरि त्यसमाथि एउटा महिला भएको कारणले चाहिँ टाइकोन्डो खेल्यो भने आफूलाई सेल्फ डिफेन्स पनि हुने, आफू प्रोटेक्ट पनि हुने। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँकै भनौँ न इच्छा, मेरो ड्याडीकै मेन इच्छा थियो म चाहिँ खेलमा लागोस्, टाइकोन्डोमै लागोस् भन्ने। अनि मलाई पनि अब खेल्ने रहर, बच्चामा त त्यही त हो नि, खेल्न पाए हुन्थ्यो भन्ने एउटा हुन्छ नि हबी जस्तै, पढ्नु परेन।
पढ्न परेन।
त्यही कारणले गर्दाखेरि पनि टाइकोन्डोमै लाग्यो। उहाँकै मेरो प्रेरणाको स्रोत चाहिँ मेरो ड्याडी नै हुनुहुन्छ।
तपाईँले पहिलो पटक खेलेर सिक्दै गर्दा तपाईँले पहिलो पटक पदक जित्दाको क्षण?
मैले चाहिँ खेल्न सुरु गरेको भनौँ न, मैले म 8 वर्ष हुँदाखेरि खेल्न सुरु गरेँ हो होइन। र मैले भनौँ न 3 क्लास स्टार्टिङको जुन त्यो भ्याकेसन हुन्छ, 2 र 3 को ब्रेकको भ्याकेसन हुन्छ, त्यो ब्रेकबाट स्टार्ट गरेको खेल्न। र म 5मा पुग्दाखेरि चाहिँ म ब्ल्याक बेल्ट भएँ। त्यसपछि मैले मात्र आफ्नो गेम सुरु गरेँ, किनभने ड्याडीलाई चाहिँ मेरो भनौँ न फ्यामिलीलाई चाहिँ खेल त सुरु गर्यो तर गेममा लाग्यो भने फेरि चोटपटक लाग्ने पो हो कि छोरीलाई के हुने भन्ने डर चाहिँ थियो भित्रभित्रै होइन। त्यही कारणले गर्दाखेरि खेल्न चाहिँ खासै दिनु भइरहेको थिएन। तर पनि पछि चाहिँ मेरो गुरुको स्पेसल रिक्वेस्टले, मेरो गुरु मेरो फर्स्ट इन्स्ट्रक्टर ईश्वरमान बज्राचार्य हुनुहुन्छ होइन, उहाँको रिक्वेस्टले चाहिँ ड्याडीले ल खेल नि त भनेर खेलाउनु भयो त्यतिखेर ब्ल्याक बेल्ट भइसकेपछि मात्रै। अनि त्यसपछि चाहिँ मैले फर्स्टमा खेल्दाखेरि चाहिँ हाम्रै इन्टर डोजाङ च्याम्पियनसिप भएको थियो, फर्स्ट च्याम्पियनसिप डोजाङ च्याम्पियनसिप भएको थियो र मैले त्यसमा पार्टिसिपेट गरेको थिएँ। अनि त्यतिखेर चाहिँ मेडल ल्याएँ, फर्स्ट मेडल त ल्याउनु पाइनँ, थर्ड मेडल मात्र ल्याएँ। तर पनि त्यो चाहिँ कस्तो भने मेरो लाइफकै सबभन्दा भनौँ न फर्स्ट मैले अरू गेममा भन्दा जितेको चाहिँ टाइकोन्डोमा मात्र नभइकन सबै ठाउँबाट मेरो लाइफको लागि, मेरो लाइफकै एउटा फर्स्ट मेडल थियो होइन।
जितेको चिज,
त्यही भएर त्यो मेडल चाहिँ अझै पनि इम्पोर्टेन्ट छ मेरो लागि, किनभने त्यसले गर्दाखेरि नै मेरो भनौँ न आफ्नो प्रोफेसनली।
त्यो पहिलो सिँढी थियो तपाईँको मेडल ल्याउने।
हजुर एकदमै हजुर।
राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै मेडलहरू आइसकेका छन्, देशको नाम धेरै ठाउँमा उच्च बनाइसक्नु भएको छ, झन्डा फहराइसक्नु भएको छ। त्यो पहिलो क्षण तपाईँ जब अन्तर्राष्ट्रिय स्तरमा मेडल जित्नुभयो त्यति बेला के लागेको थियो?
मैले फर्स्ट मेडल जितेको चाहिँ मैले 10 साउथ एसियन गेममा सिल्भर मेडल जिते हो होइन। त्यो चाहिँ मेरो धेरै इम्पोर्टेन्ट हो त्यो पनि, किनभने मैले इन्टरनेसनल्ली बाहिर गएर होइन, देशबाट बाहिर गएर मैले आफ्नो भनौँ देशको झन्डा फहराउनु पाएँ, देशको लागि मैले मेडल ल्याउनु पाएँ। त्यो कारणले गर्दाखेरि धेरै इम्पोर्टेन्ट छ र सायद त्यसैले नै मलाई अझै पनि होइन मेडल ल्याउनुपर्छ, मैले अझै गर्न सक्छु भन्ने मलाई प्रेरणा दियो त्यही मेडलले। त्यही भएर धेरै इम्पोर्टेन्ट छ। दुःख चाहिँ लागेछ किनभने मैले अब गोल्ड मेडल जित्न सक्थेँ होला त्यतिखेर, तर म लास्टमा फाइनलमा गएर चुकेको थिएँ। जितिरहेको गेम हार्नु पर्दाखेरि धेरै दुःख लागेको थियो, तर पनि देशको लागि चाहिँ सेकेन्ड मेडल ल्याउनु भनेको पनि ठुलै हो, त्यही भएर खुसी नै थिएँ भनौँ न।
पहिलो हुन त कसलाई मन लाग्दैन होला र तपाईँले आफ्नो बेस्ट त पक्कै पनि दिनुभएको थियो। त्यो जब मेडल लगाइदिन उभिन्छन् नि हारमा, त्यो त्यति बेला त्यो हारमा उभिँदा अनि त्यति धेरै दर्शकहरूमाझ उनीहरूको त्यो तपाईँहरूलाई चिच्याएर तालीले उनीहरूले जति बेला गडगडाहट त्यो सुनिरहँदाखेरि त्यो बेला ठ्याक्कै के आउँदो रहेछ सोच?
हजुर। त्यतिखेर चाहिँ जुन त्यो फर्स्ट मेडल ल्याउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ धेरै दुःख लागेको थियो, मैले फर्स्टमा भनौँ न पोडियममा फर्स्टमा बस्न पाएन भनेर होइन। तर पनि जुन अडियन्सको जुन सपोर्ट पाएँ, जुन उहाँहरूले हुटिङ गराउनु भएको थियो नेपाल नेपाल भनेर सुन्दाखेरि चाहिँ एक भित्रबाट चाहिँ कस्तो आनन्द लाग्ने कि त्यो नेपाल भन्ने वर्ड सुन्न पाउँदा। तर पनि दुःख चाहिँ के लाग्यो भने मैले आफ्नो नेसनल एन्थम बजाउन पाइनँ त्यतिखेर होइन। त्यतिखेर धेरै रुन मन लाग्थ्यो, त्यो पोडियममा पनि म रोएकै थिएँ, एकदम रुन मन लाग्थ्यो। तर पनि जुन त्यो अडियन्सको सपोर्टले गर्दाखेरि नै होला म उभिन सकेको, नत्र त धेरै गाह्रो भएको थियो।
खेलाडी भएर चाहिँ के पाएँ जस्तो लाग्छ अनि के गुमाएँ जस्तो लाग्छ?
मलाई चाहिँ भनौँ न जति पनि मैले गरेँ अहिलेसम्म, जति पनि मेडल ल्याएँ देशको लागि, त्यो कारणले गर्दाखेरि चाहिँ गुमाउनु भन्दा पनि मैले धेरै कुरा पाएँ जस्तो लाग्छ। किनभने यदि म खेलाडी नभइदिएको भए मलाई कसैले चिन्नु हुँदैन थियो होला होइन, म कहाँ हुन्थेँ होला, सायद नेपालमै हुन्थेँ कि हुँदैन थिएँ होला। तर पनि एउटा खेलले गरेर म अहिलेसम्म म जहाँ जाउँ मलाई आइसा भनेर चिन्नुहुन्छ सबैजनाले होइन, जुन रेस्पेक्ट गर्नुहुन्छ, जुन मान सम्मान पाउँछु, त्यो नै मेरो लागि लाइफको भनौँ न एउटा बेस्ट रिवार्ड जस्तो लाग्छ मलाई चाहिँ। त्यही कारणले गर्दाखेरि गुमाउनु भन्दा पनि मैले धेरै खुसी र मैले धेरै मान सम्मान पाएको छु, त्यही कारणले गर्दा गुमाएको चाहिँ भनेर म भन्न चाहन्न।
भनेपछि खेल जीवनमा लागेर त्यस्तो पछुतो केही पनि छैन।
हजुर, अवश्य पनि मलाई केही पनि पछुतो लागेको छैन।
खेलाडी भएर नाम कमाउनु भयो अनि जीवनसाथी पनि खेल जीवनकै, त्यसमाथि पनि सफल खेलाडी, दुवैजना उत्तिकै, कतिको सजिलो भयो यो सम्बन्धलाई सफल तुल्याउनलाई?
आफ्नो इन्डिभिजुअली आफ्नो लाइफमा जति सफल भए पनि होइन, हाम्रो भनौँ न स्ट्रगल चाहिँ धेरै थियो। उहाँले गेममा धेरै स्ट्रगल गर्नुभयो, मैले पनि मेरो गेममा धेरै स्ट्रगल गरेँ। तर हाम्रो यो दुईजनाको जुन कपाल लाइफलाई भनौँ न सक्सेस बनाउनु पनि धेरै स्ट्रगल थियो हामीमा चाहिँ। दुवैजना हामी भनौँ न फरक फरक ब्याकग्राउन्डबाट आएको मान्छे, उहाँहरू हजुर एकदमै अन्तर्जातीय भनौँ न, उहाँ चाहिँ अब छेत्री, म चाहिँ नेवार।
अन्तर्जातीय विवाह, छेत्रीको छोरा र नेवारकी छोरी।
हजुर, एकदमै गाह्रो भयो फ्यामिलीलाई भनौँ न ओके गर्न लगाउन होइन। उहाँको फ्यामिलीलाई पनि, उहाँको झन् फार वेस्टर्न सुदूरपश्चिमबाट हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यहाँबाट पनि विकट ठाउँबाट भए पनि उहाँको प्यारेन्ट्सले जुन अन्डरस्ट्यान्डिङ गर्नुभयो त्यो नै मेरो लागि ठुलो हो होइन। अनि मेरो फ्यामिली पनि अब हामी काठमाडौँको नेवार भनेपछि सबैजनाले एकदम कट्टर हुन्छ भनेर सोच्नुहुन्छ, हुनुहुन्थ्यो नै। तर पनि फाइनल्ली उहाँले जुन अब हामीलाई भनौँ न एक्सेप्ट गर्नुभयो त्यो नै सायद सक्सेस हो हाम्रो लागि चाहिँ।
अलिकति प्रेमका कुरा पनि सुनाउन न तपाईँहरूको।
भनौँ न अब सबैजनाले जहिले पनि प्रेमको कुरा आयो भने चाहिँ प्रपोज कसले गर्यो भन्ने क्वेसन आउँछ हामीलाई चाहिँ, म चाहिँ भनिहाल्छु हाम्रो चाहिँ बिना प्रपोज नै हाम्रो लभ लाइफ अगाडि बढ्दै गयो। किनभने जब हामी नेसनल टिममा, उहाँ चाहिँ अलरेडी नेसनल टिममा हुनुहुन्थ्यो भने म चाहिँ पछि 2005मा मात्र नेसनल टिम छिरेँ होइन। त्यतिखेर चाहिँ भनौँ न हामी एउटा चाहिँ सिनियर जुनियरको नाता थियो हामी बिच चाहिँ। तर पनि उहाँले चाहिँ जतिखेर पनि केयर गर्ने होइन, ल राम्रो ट्रेनिङ गर्नुपर्छ है, तिमी यसरी हान्नुपर्छ, यसरी खेल्नुपर्छ भनेर जतिखेर पनि केयर गरिराख्ने। अनि पछि त्यो केयर गर्दा, उहाँको केयर गर्दा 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 मेरो पनि बानी त्यही भएर गयो कि उहाँलाई केही भयो भने टेन्सन लाग्ने होइन, एक दिन आउनु भएन भने किन आउनु भएन जस्तो लाग्ने। अनि फेरि हाम्रो चाहिँ उहाँ पनि पहिलादेखि शङ्खमूल बस्नुहुन्थ्यो र हामी पनि मेरो फ्यामिली चाहिँ पाटनबाट शङ्खमूल सरिसकेका थियौँ त्यतिखेर। अनि सर्दाखेरि चाहिँ सँगै जाने सँगै आउने गर्दा गर्दा चाहिँ त्यो माया भनौँ न कतिखेर गाढा भइसकेको चाहिँ थाहै भएन।
हिँड्दा हिँड्दै
हजुर, अनि गाढा भइसकेको चाहिँ थाहै भएन। अनि उहाँलाई पनि अनि केयर गर्दा गर्दा चाहिँ भनौँ न गाढा भइसक्यो। त्यही कारणले गर्दाखेरि नै यही हो सुरुवात चाहिँ यसरी नै भयो भनौँ न।
छुट्ने सम्भावना पनि थिएन।
हजुर, एकदमै।
अनि त्यो बेलामा कति समय त्यसरी माया बस्यो अनि विवाह कति समयपछि भयो?
हाम्रो भनौँ न 2005देखि सुरु भएको यो लभ चाहिँ, लभ अफेयर चाहिँ होइन, चल्दा चल्दा हामीले 2011मा हामीले भनौँ न आफ्नो लभ लाइफलाई म्यारेजमा हामीले त्यो गऱ्यौँ। हामीले 2011मा बिहे गरेको, लगभग 6 वर्ष नै भनौँ न।
त्यो बेलामा तपाईँहरूले सोच्नु भएको थियो होला नि त हाम्रो फ्यामिलीले नमान्ला कि भने, त्यो अप्ठ्याराहरूलाई चाहिँ आफैले कसरी ट्याकल गर्नुभयो?
अवश्य पनि एकदम सोचेको थियौँ हामीले होइन, गाह्रै छ, उहाँको फ्यामिलीलाई पनि रिझाउन गाह्रै छ, मलाई पनि मेरो फ्यामिलीलाई पनि रिझाउन गाह्रै नै थियो। तर पनि हामीले चाहिँ के सोच्यौँ भने जे भए पनि आखिर अब हामी दुईजना जानु नै छ, बस्नु नै छ भने चाहिँ हामीले चाहिँ भनौँ न फ्यामिलीलाई एकचोटि चाहिँ भन्नै पर्छ, उहाँले मानोस् नमानोस् एकचोटि हामीले उहाँलाई भनौँ न एज अ भनौँ न उहाँहरूको छोराछोरी हामीले भन्नु जरुरी छ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो भन्ने हामीलाई लागेको थियो। हामीले भन्यौँ पनि, फर्स्ट फर्स्टमा धेरै अप्ठ्यारो भयो, तर पनि बिहे गरिसकेपछि चाहिँ एक्सेप्ट गरिसकेपछि चाहिँ त्यो गाह्रो सबै हटेर गयो। अहिले सबै फ्यामिलीहरू हामीहरू कुल डाउन हुनुहुन्छ उहाँहरू चाहिँ।
बानी पऱ्यो बिस्तारै बिस्तारै।
हजुर, एकदमै।
जीवनको लामो समय तपाईँले खेलमा बिताउनु भएको छ, समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ?
समाजले चाहिँ अहिलेसम्म राम्रै छ भनौँ न। उहाँहरूले अब एज अ प्लेयर नै मलाई अब यही मेरो फ्यामिलीमा हेर्ने हो भने म उहाँ एउटा त बुहारी हो म यो घरमै, तर पनि उहाँहरूले चाहिँ मलाई एज अ प्लेयर ओ तिमी चाहिँ यस्तो खेलाडी हो, यस्तो नाम चलेको खेलाडी हो भनेर जुन मान सम्मान गर्नुहुन्छ त्यो चाहिँ धेरै ठुलो हो। किनभने सायदै कोही बुहारीले त्यति मान सम्मान पाउला होइन। त्यही कारणले गर्दाखेरि खुसी छु, रमाइलो छ। सबै भनौँ न सोसाइटीले पनि एज अ प्लेयर ल ऊ त यसरी देशको नाम बाहिर चिनाउने, यसरी झन्डा फहराउने खेलाडी हो भनेर जुन रेस्पेक्ट गर्नुहुन्छ, त्यही कारणले गर्दाखेरि एउटा राम्रो भनौँ न राम्रै काम गरिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।
खेलाडी, श्रीमती अनि त्यसै गरी बुहारी अनि दुईटा सन्तानको आमा, सबै भूमिका निभाउन कतिको सजिलो छ?
धेरै गाह्रो छ, गाह्रो चाहिँ होइन, म सजिलो चाहिँ भन्दिनँ, किनभने एउटा खेलमा लागिसकेपछि खेललाई पनि निरन्तरता दिनै पर्यो त्यो, किनभने आफ्नो प्रोफेसन हो त्यो होइन, एडिक्ट जस्तै भइसकेको छु खेलमा। अनि त्यसमाथि एउटा हाउसवाइफ घरमा भनौँ न सबै हेर्नु पर्यो, सबै रेस्पोन्सिबिलिटी हुन्छ एउटा श्रीमतीमाथि भनौँ न, घरको एउटा रेस्पोन्सिबिलिटी हुन्छ र त्यसमाथि पनि फेरि दुईवटा बच्चा भइसकेपछि त्यो बच्चालाई पनि केयर गर्नै पर्ने, जे भए पनि आफ्नो बच्चा हो भन्ने जस्तो फिल हुने होइन। त्यही कारणले गर्दा रेस्पोन्सिबिलिटी धेरै गाह्रो छ। तर पनि मैले भने नि एउटा फ्यामिली सपोर्ट भइसकेपछि चाहिँ सायदै त्यो गाह्रो चाहिँ म सबै भुलिरहेको छु। मेरो भनौँ न यहाँको मेरो हस्बेन्डको मम्मी बुवादेखि लिएर मेरो मम्मी ड्याडीहरू सबैले जुन सपोर्ट गर्नुहुन्छ, ल गेम भनेपछि सबैजनाले ल ल जाऊ जाऊ तिमी जाऊ भन्ने एउटा शब्द नै मेरो लागि धेरै नै काफी छ कि उहाँहरूको सपोर्ट पाइरहेको छु भन्नेको लागि।
खेलाडी भएर बाँकी रहेको इच्छा चाहिँ?
अझ पनि देशलाई मेडल ल्याउने इच्छा बाँकी नै छ। मैले धेरै भनौँ न गेमहरू खेल्न पाएको छैन। मलाई ओलम्पिक खेल्न एकदम इच्छा थियो, तर मैले दुईचोटि क्वालिफाई लड्दाखेरि पनि म क्वालिफाई हुन सकिनँ। ओलम्पिक खेल्ने इच्छा छ, अझै मरेको छैन त्यो इच्छा। म जति बुढी भए पनि मलाई चाहिँ अझै पनि ओलम्पिक खेल्न रहर छ। त्यही कारणले गर्दाखेरि पनि म अहिलेसम्म लागिरहेको छु। अझ पनि भनौँ न धेरै जस्तो मैले गेमहरूमा मेडल ल्याउन सकेको छैन, अझै खेल्न मन छ। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ लाग्छ अधुरै रहने हो कि जस्तो पनि लाग्छ, तर
तपाईँको यतिको दृढ इच्छा शक्ति छ कि त्यो पक्कै पनि अधुरो रहने छैन। हामीले कहिले देख्न पाउने अब?
Let's hope छिटै।
तपाईँ तेक्वान्दो प्रशिक्षक पनि आफू जस्तै अरू खेलाडीहरू उत्पादन गर्न कतिको सजिलो छ?
मैले चाहिँ भनौँ न जब खेलाडी थिएँ तब मैले सोचेको थिएन। मलाई चाहिँ के लाग्थ्यो भने खेलाडीलाई चाहिँ कति गाह्रो छ, कति पीडा छ भनेर कसैलाई थाहा हुँदैन जस्तो फिल हुन्थ्यो होइन। तर जब म खेलाडीबाट चाहिँ प्रशिक्षक भएँ तब मैले थाहा पाएँ एउटा कोच हुन पनि सजिलो छैन। जति खेलाडीले भनौँ न आफूमाथि टेन्सन बोकिरहेको हुन्छ, जति प्रेसराइज फिल भएर गरिरहेको हुन्छ, त्योभन्दा पनि बेसी चाहिँ एउटा कोचले फिल गर्छ जस्तो लाग्यो। किनभने मैले पनि भनौँ न लगभग मैले 5 महिना भइसक्यो मैले सानसानो नानीहरूलाई सिकाइरहेको होइन। अनि कहिलेकाहीँ सिकाउँदाखेरि के लाग्छ भने उनीहरू कहिलेकाहीँ आफ्नै धुनमा खेलिदिने, म टिचरले भनेको नमान्ने होइन। अनि त्यति भनौँ न जिम्मेवारी नलिए जस्तो, अब हुन त सानसानै छ तर पनि टिचरले भनेको नमाने जस्तो लाग्ने कि। त्यतिखेर चाहिँ ओहो म पनि यतिकै सानो थिएँ, मैले पनि कति भनौँ न हेलचेक्राइ गरेको थिएँ खेल्नमा, मेरो गुरुलाई मैले कति रिस उठाएँ होला, कति टेन्सन दिएँ होला जस्तो फिल बल्ल मैले थाहा पाएँ कि। त्यही कारणले गर्दाखेरि पनि मलाई लाग्छ अहिले खेलाडी भन्दा पनि प्रशिक्षक हुन चाहिँ एकदम धेरै गाह्रो छ। किनभने एउटा कोचले चाहिँ एकजना मात्र खेलाडी होइन, 10जना खेलाडीलाई होइन, 10 भन्दा पनि माथि होइन, त्यस्तो खेलाडीलाई हेर्नुपर्छ। उनीहरूको खेल्नेदेखि लिएर उनीहरूको कस्तो छ खेल्ने तरिका, उसलाई कसरी सम्झायो भने ऊ सम्झिन्छ भनेर सबै कुराको ध्यान दिनुपर्छ एउटा कोचले। त्यही कारणले गर्दाखेरि खेलाडी हुनुभन्दा पनि कोच हुन चाहिँ मलाई धेरै गाह्रो लाग्यो।
ती नानीहरूमा चाहिँ आफ्नै बालापन सम्झिरहनु भएको छ?
हजुर, एकदम एकदम मैले आफ्नै भनौँ न आफ्नै चाइल्डहुडको स्याडोहरू पाइरहेको छु त्यो बच्चाहरूमा चाहिँ।
आफ्नो परिवारै यसरी खेलसँग सम्बन्धित छ, अनि बच्चाहरूलाई चाहिँ के बनाउने विचार छ?
म त्यस्तो प्रेसराइज चाहिँ गर्न चाहदिनँ मेरो बाबुहरूलाई चाहिँ टाइकोन्डो प्लेयरै हुनुपर्छ भनेर म प्रेसर गर्न चाहदिनँ। तर पनि जुन अब आमा बुवा जुन बाटोमा लागेको छ मेरो बच्चा पनि लागोस् भन्ने मेरो चाहना चाहिँ छ। त्यही अनुरूप चाहिँ मैले मेरो जेठो छोरालाई खेल्न पनि सुरु गराइसकेँ होइन। ऊ खेल्दैछ, उसलाई इच्छा पनि छ खेल्ने, ऊ टाइकोन्डो भनेपछि मरिमेट्छ। तर पनि उसले अब भविष्यमा ऊ जे बनोस्, प्रोफेसनली जाओस् अथवा हबीको रूपमा उसले टाइकोन्डो लियोस्, म उसलाई कर गर्न चाहदिनँ। तर पनि उसले टाइकोन्डो भनेको चाहिँ यो हो, मेरो मम्मी बुवाले चाहिँ यसरी टाइकोन्डो खेल सुरु गरे र उनीहरूले यसो यसो गर्यो भनेर थाहा पाओस् भन्ने मेरो चाहना चाहिँ छ। तर पनि उसलाई प्रेसर चाहिँ दिन चाहदिनँ तिमी टाइकोन्डो प्लेयरै होस् भनेर, उसको जे इच्छा छ त्यही गरोस्।
आयशा शाक्यलाई आफ्नो आइडल मानेर खेल जीवन सुरु गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जो चाहिँ अब मलाई आइडल मान्नुहुन्छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, लाइफ भनेको सजिलो छैन, धेरै स्ट्रगल छ। तर त्यो स्ट्रगल आउँदैमा चाहिँ ल मैले अब हार खाएँ भनेर कहिले पनि नसोच्नु होइन। हरेक स्टेपमा धेरै कठिनाइहरू हुन्छ, एउटा कठिनाइ भोग्दैमा चाहिँ ल म अगाडि बढ्न सक्दैन भनेर कहिले पनि नसोच्नु। जहिले पनि त्यो कठिनाइलाई गाह्रै भए पनि त्यसलाई उछिन्न खोज्नु, अझै स्टेप चढ्दै जानु, अझै स्टेप चढ्दै जानु। किनभने आफ्टर एभ्री ट्राई होइन सक्सेस चाहिँ पाउँछ मान्छेले एउटा। त्यही कारणले गर्दाखेरि जति भए पनि आफूले जति सक्नुहुन्छ ट्राई गर्दै जानु र सफलता चाहिँ अवश्य पनि आफ्नो हातमा आउँछ भन्न चाहन्छु। र मेहनत गर्दै जानुहोस्, डेडिकेट त्यतिकै भइराख्नु, आफ्नो काममा जे काम गरे पनि डेडिकेट चाहिँ त्यतिकै हुनु भन्न चाहन्छु।
मेहनतको कुरा आइहाल्यो होइन, यो सफल हुनलाई चाहिँ के के गर्नुपर्छ?
फर्स्टमा त आफूले भनौँ न धेरै मेहनत गर्नु पर्यो, एउटा डेडिकेट हुनु पर्यो, मरिमेटेर लाग्नु पर्यो त्यो कुरा पाउनलाई चाहिँ होइन। त्यो गऱ्यो भने चाहिँ अवश्य पनि पाइन्छ। तर खालि भनौँ न जिउबाट मात्र मरिमेट्ने होइन कि भित्र मनदेखि नै फिल गर्नु पर्यो, मैले यो काम गरिरहेको छु, यसको लागि म लडिरहेको छु भनेर चाहिँ त्यो चाहिँ फिल गर्नुपर्छ जस्तो लाग्छ। खालि जिउले मात्र गरेर चाहिँ भएन।
खेल क्षेत्र खेलाडी भएर जीवन गुजार्न सजिलो छ?
यो चाहिँ धेरैले प्रश्न गर्ने सवाल हो होइन। भनौँ न जसले चाहिँ लाइफमा स्ट्रगल फेस गर्न सक्छ त्यसले मात्र सायद भनौँ न एउटा गाह्रै छ, नेपालमा चाहिँ गाह्रै छ। किनभने खेलाडी भएर मैले फ्युचर आफ्नो सेक्योर गर्न सक्दैन भनेर सबै खेलाडीले भन्नुहुन्छ होइन। हो, त्यो सही पनि हो, किनभने हाम्रो गभर्मेन्टले एउटा पोलिसी बनाउन सकेको छैन खेलाडीको लागि होइन। जुन चाहिँ एउटा अब मेडलिस्ट जसले चाहिँ मेडल ल्याउन सक्छ भन्ने एउटा खेलाडीलाई उसलाई चाहिँ हामीले फ्युचरमा के सेक्युरिटी दिन सक्छौँ, के गर्न सक्छौँ भनेर गभर्मेन्टले अझसम्म पनि पोलिसी मजाले डिफाइन गर्नै सकेको छैन होइन। त्यो कारणले गर्दाखेरि पनि मैले देखेको छु धेरै जसो खेलाडीहरू विदेश जानुहुन्छ र आउनु हुँदैन होइन, त्यहीँ पलायन हुनुहुन्छ। तर पनि गाह्रो चाहिँ गाह्रो छ। तर पनि मलाई लाग्छ के भने आफूले आफूमाथि नै बिलिभ गर्नु पर्यो। खेल क्षेत्रमा लागिसकेपछि उसले कति गर्न सक्छु, अप्सन पनि बनाउनु पर्छ, बाहिर जाने हो कि होइन। तर यहीँ नेपालमा बसेर पनि धेरै भनौँ न खेलाडी मात्र नभइकन धेरै अप्सन छ। तर पनि आफूले एम गरेको कुरा चाहिँ पुरा गर्नुहोस् र त्यो पुरा भएन भने मात्र बरु जानुहोस्, तर फ्युचरै छैन भनेर चाहिँ नभन्नु भन्न चाहन्छु कि।
यो व्यवस्थापनको पनि अलिकति कुरा गरौँ। अस्तव्यस्त छ भन्ने सुनिन्छ नि, हो त्यस्तै हो?
हजुर, अस्तव्यस्त त छ, म छैन भन्न चाहन्न, अस्तव्यस्त त छ। तर पनि अब खेलाडीले चाहिँ भनौँ न आफ्नो खेल जीवनमा चाहिँ त्यो अस्तव्यस्त भन्दा पनि आफू कसरी डेडिकेटेड हुनसक्छ, आफू कसरी लाग्न सक्छ भनेर चाहिँ बरु सोच्यो भने चाहिँ त्यो अस्तव्यस्तलाई चाहिँ बिस्तारै भनौँ न त्यसलाई रिकभर गर्न सकिन्छ जस्तो लाग्छ।
अरू खेलहरू जस्तै क्रिकेट फुटबलमा जति छुट्याइन्छ बजेटहरू, त्यसै गरी यो तेक्वान्दोहरूमा यिनीहरूमा छुट्याइँदैन पनि भनिन्छ, त्यो पनि सत्य हो?
भनौँ न अब छुटाउनु त छुटाइन्छ होइन, तर त्यति पुग्दैन, किनभने जसरी हामीले क्रिकेटलाई हेरौँ न, नेसनल गेम भइरहेको हुन्छ, उनीहरू नेसनल गेम भन्दा पनि उनीहरूको त्यो लिगहरू भइरहेको हुन्छ होइन, अनि इन्टरनेसनली पनि उनीहरू त्यतिकै सहभागी हुन्छ। त्यही कारणले गर्दाखेरि पनि उनीहरूको बजेट धेरै जस्तो देखिन्छ। तर हाम्रो टाइक्वान्डोमा पनि त्यही अनुरूप बजेट दिएर खेलाडीलाई बाहिर पठाउन सक्यो भने होइन, खेलाडीलाई त्यही अनुसार त खेलाडी जन्माउन सकिन्छ नि, तर बजेटै दिँदैन, त्यो त मेन समस्या छँदैछ। त्यही कारणले गर्दाखेरि सरकारले चाहिँ मेडल ओरिएन्टेड गेम अनुरूप उनीहरूले गरेको भनौँ न जुन एचिभमेन्ट छ त्यो अनुसार चाहिँ बजेट छुट्यायो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
त्यो अनुसार ग्रुमिङ पनि हुन पर्यो।
हजुर हजुर एकदमै।
खेलकुद परिषदभित्र या भनौँ कहीँ कतै अन्तर्राष्ट्रिय स्तरमा जो पनि जानको लागि तयारी गरिरहँदाखेरि त्यो तयारी पर्याप्त छैन भनिहाल्नु तपाईँले, के के भयो भने चाहिँ हामीले मेडल ल्याउन सक्छौँ भनेर तयार भएर त्यो खेलाडी जान सक्छ?
हाम्रो देशमा चाहिँ कस्तो सिस्टम छ भने जब खेल आउँछ होइन, ल अब है खेल हुन्छ भन्ने भयो, त्यसपछि मात्र हाम्रो तयारी गर्ने यो बानी छ कि सबैको। म गभर्मेन्टलाई मात्र दोष दिन चाहदिनँ होइन, इभन खेलाडीको पनि त्यस्तै छ कि मैले हेरेको छु धेरैको साइकोलोजी गेम भयो भने मात्र उनीहरू ट्रेनिङ गर्ने, मरिमटेर बिहान 2 घन्टा बेलुका 2 घन्टा मरिमेटेर ट्रेनिङ गर्छ, तर त्यो मात्र गरेर हुँदैन। यदि उनीहरूलाई केही एचिभ गर्नु छ भने उनीहरूले स्टार्टिङ 0 लेभलदेखि त्यत्तिकै कन्टिन्युटी गरिराख्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि गभर्मेन्टलाई पनि म त्यही भन्न चाहन्छु, जब गेम आउँछ तब मात्र तयारी नगरिकन होइन, एउटा खेलाडीलाई चाहिँ कसरी अब भनौँ न नेसनल टिममै उनीहरूलाई कसरी हामीले चाहिँ फेसिलिटी दिन सकिन्छ, उनीहरूको ट्रेनिङको लागि कसरी ट्रेनिङ कन्टिन्युटी गरिराख्न सकिन्छ भनेर चाहिँ त्यो गभर्मेन्टले चाहिँ एउटा सिस्टम बनाउनुपर्छ जस्तो लाग्छ। त्यो गऱ्यो भने चाहिँ खेलाडीले त्यही अनुसार ट्रेनिङ गर्दै जाने होइन, अनि बाहिर इन्टरनेसनली पनि त्यसरी नै एक्सपोजरहरू दिइराख्यो भने चाहिँ त्यो जुन त्यो लेभलमा पुग्ने त्यो गेमको लागि त्यो लेभल चाहिँ त्यत्तिकै पुगिन्छ जस्तो लाग्छ। किनभने जब ट्रेनिङ गरिराख्यो तब त हो नि स्ट्यामिना पनि मेन्टेन गर्न सक्ने होइन, आफ्नो गेमको लेभल पनि बढाउँदै लग्न सक्ने, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो क्रिकेटमा भयो भने राम्रो ग्राउन्ड छैन, हामीले खेल्न सक्दैनौँ भन्ने कुरा आउँछ, तेक्वान्दोमा पनि त्यस्तो के समस्या छ?
टाइक्वान्डोमा पनि त्यही हो, जुन भएको एउटा रङ्गशाला पनि अहिले होइन एकदम जीर्ण अवस्था, एकदम निर्माणाधीन अवस्थामा छ होइन, त्यहाँ हलै छैन।
निर्माणाधीन अवस्थामै छ।
हामी जुन हलमा ट्रेनिङ गर्थ्यौँ त्यो हलै छैन। तर पनि अब हाम्रो मेन एसोसिएसन जहाँ छ सातदोबाटोमा त्यहाँ हल बनिरहेको छ, तर त्यो पनि अन्डर डेभलपमै छ कि पुरै बनिसकेको छैन र खेलाडीलाई धेरै गाह्रो छ त्यस्तोमा ट्रेनिङ गर्ने, किनभने प्रपर ग्राउन्ड्स भएन भने उनीहरू कहाँ ट्रेनिङ गर्ने। हामीलाई त एउटा इन्डोर गेम हो नि त, इन्डोर गेम भएको नाताले प्रपर भनौँ न वालहरू भएको, प्रपर म्याटहरू भएको ठाउँ चाहिन्छ होइन। त्यसमाथि पनि अनि हाम्रो गेम चाहिँ पुरै इलेक्ट्रिक भइसकेको छ कि, किनभने हाम्रो इलेक्ट्रिक सेन्सरबाट चाहिँ हाम्रो पोइन्ट्सहरू दिने सिस्टम छ होइन, सबै सेन्सरबाट चल्छ कि। त्यही कारणले गर्दाखेरि त्यो प्रपर सिस्टम चाहिँ हामीले भनौँ न त्यो प्रपर सिस्टममा हामीले ट्रेनिङ गर्न पायो भने बल्ल चाहिँ एउटा खेलाडीलाई चाहिँ ल मैले यो गरेँ भने यति पोइन्ट आउँछ, यो गरेँ भने मेरो यस्तो हुन्छ भनेर आइडिया हुन्छ नि त। त्यो हामीले चाहिँ दिन सकेको छैन कि अझै पनि हाम्रो गभर्मेन्टले चाहिँ त्यो फेसिलिटी प्रोभाइड गर्न सकेको छैन कि। त्यो भयो भने चाहिँ बल्ल खेलाडीलाई चाहिँ सायद अझै मेडल आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक फेरि फेरि तपाईँको बालापनतर्फ फर्केर आउँ, तपाईँसँगै ट्रेनिङ गर्ने तपाईँको साथीहरू जो तपाईँ जस्तै अगाडि आउन चाहे होला, उनीहरूको पनि इच्छा थियो होला, अघि नै मैले भने पहिलो हुन को चाहँदैन होला, उनीहरू कहाँ छन्?
धेरै जसो चाहिँ मेरो साथीहरू सबैजना अहिले विदेशी सक्नु भएको छ होइन। मैले खेल सुरु गर्दा जुन दाईहरू हुनुहुन्थ्यो, मेरो साथीहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू धेरै जसो चाहिँ बाहिरै हुनुहुन्छ, अहिले युएसमै हुनुहुन्छ। अनि उहाँहरूलाई पनि इच्छा त थियो, खेल्ने इच्छा त थियो, तर भनौँ न मैले भने नि एउटा फ्यामिली सपोर्ट चाहिँ हुनुपर्छ। उहाँहरूलाई पनि फ्यामिली सपोर्ट दिनु अलिक गाह्रो भएको जस्तो लाग्यो, किनभने इकोनोमिकली उहाँहरूले चाहिँ ल सक्दैन जस्तो फिल गर्नुभयो र उहाँहरू जानुभयो होइन। धेरै जसो चाहिँ बाहिरै हुनुहुन्छ, यहाँ कोही पनि हुनुहुन्न। सायद मलाई पनि मेरो गुरुले भन्नुहुँदाखेरि तिमी मात्रै छौ नेपालमा, मेरो चेली तिमी मात्रै छौ मात्र भन्नुहुन्छ कि, किनभने कोही पनि यहाँ हुनुहुन्न, त्यही कारणले गर्दाखेरि।
अब चाहिँ तपाईँले जसलाई प्रशिक्षण दिइरहनु भएको छ, तपाईँका चेलीहरू जो छन् आगामी दिनमा उनीहरूलाई नेपालमै रहने वातावरण कसरी सिर्जना गर्न सक्, मोटिभेसन हुन्छ नि, त्यो मोटिभेसन कसरी गराउन चाहनुहुन्छ तपाईँ?
म चाहिँ त्यही भन्छु, सकेसम्म चाहिँ मलाई पनि उनीहरू यहीँ बसोस्, यहीँ बसेर देशको लागि होइन गरोस्, गेम खेलोस् भन्ने चाहना छ। म मोटिभेसन, मैले जुन फेसिलिटी पाइनँ, मैले जुन खोजेको थिएँ, म चाहिँ उनीहरूलाई जब कोचिङ गरेर बेला भनौँ, ट्रेनिङ गराएर बेला म त्यो सबै सम्पूर्ण फेसिलिटी दिन चाहन्छु र म गरि पनि रहेको छु। मेरो भनौँ मेरो स्टुडेन्ट्सलाई केही कमी नहोस् भनेर म त्यही अनुसार लागिरहेको छु। सकेसम्म मैले अब उनीहरूलाई भनौँ न मेरै देशमा हाम्रै देशमा आफ्नै देशमा बसोस् भनेर बचाएर राख्न चाहेको छु। र अब बाँकी चाहिँ उनीहरूको इच्छा, उनीहरूले अब जे गर्न चाहन्छ, जे सोचेको छ उनीहरूले आफ्नो लाइफको लागि होइन, त्यही हो।
ती आँखाहरूमा तपाईँको जस्तै दृढ इच्छा शक्ति देख्नुहुन्छ?
अवश्य पनि मैले सबैमा त म भन्न सक्दिनँ होइन, मैले एक दुईजनामा चाहिँ मैले भनौँ न मैले पुरा गर्न नसकेको मेरो इच्छाहरू चाहिँ उहाँहरूले त्यो नानीहरूले चाहिँ पुरा गरोस् भन्ने मेरो चाहना छ र एक दुईजना मैले देखेको पनि छु। र म चाहिँ कस्तो छ भने निरन्तर उनीहरूले चाहिँ निरन्तर लागिरहोस् भन्ने मेरो चाहना छ। त्यही कारणले गर्दाखेरि उनीहरूलाई म एभ्री टाइम नोटिस गरेर आउँछु, बाबु आऊ है ट्रेनिङ गर है भनेर मैले भनिरहेको हुन्छु। र मलाई लाग्छ उनीहरूले चाहिँ एक न एक दिन चाहिँ मेरो इच्छा पुरा गर्छ जस्तो लागिरहेछ।
खेल क्षेत्रमा तपाईँलाई नेतृत्व गर्ने अवसर मिल्यो भने यसलाई कसरी सुधार्दै लैजानुहुन्छ?
मैले त्यही भने नि, जुन एउटा पोलिसी बनाउन सक्यो भने चाहिँ मलाई लाग्छ मैले अब एक्लैले त म गर्न सक्दिनँ, म सम्पूर्ण खेल भनौँ खेल क्षेत्रमा लागेको साथीभाइहरू हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ, उहाँहरूकोबाट चाहिँ सपोर्ट लिएर चाहिँ एउटा पोलिसी चाहिँ बनाउनु पायो भने एउटा खेलाडीलाई कसरी टिकाउन सकिन्छ, उनीहरूलाई भनौँ न लाइफ सेक्योर बनाउनु कसरी सकिन्छ भन्ने एउटा पोलिसी बनाउनु पायो भने चाहिँ त्यो चाहिँ बनाउने एकदम इच्छा छ कि मलाई चाहिँ।
अब अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने जो पनि हुनुहुन्छ खेलाडीहरू होइन, उहाँहरूलाई चाहिँ ट्राई गर्दै जानु। यो मैले पहिला पनि भनिसकेँ, एउटा फेल हुँदैमा हरेकपल्ट फेल हुँदैन, त्यो जतिसुकै फेल भए पनि त्यो भने एउटा भनेको त्यो स्टेयर्स हो, एउटा स्टेप हो भनेर सोच्नु र अझै गर्दै जानु, कहिले पनि हार नमान्नु आफ्नो लाइफबाट, किनभने भगवान्ले सबैलाई हेरिरहनु भएको छ होइन, एक न एक दिन सफल अवश्य पनि भइन्छ। र हार पायो भन्दैमा खेललाई चटक्कै नछोड्नुहोस्, खेल्दै गर्नुहोस् भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
शारीरिक क्षमताले मात्रै जित्न सकिन्न, दृढ इच्छा शक्ति हुनुपर्छ खेल्न र जित्न दुवैका लागि। आफू उत्कृष्ट छु भन्ने सोच राख्नुपर्छ र यही सोच र इच्छा शक्तिले सफलता दिलायो आयशा शाक्यलाई। हवस् त, आजलाई सशक्ति यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।